तयारी एकदम बेटर छ। क्लोज क्याम्प हामीले जति समय पाएको थियो त्यसको सदुपयोग गरेका छौँ है। र सबभन्दा राम्रो तयारी के थियो भनेपछि हामी जिल्लादेखि नेसनल खेल्दासम्म धेरै लामो पिरियडमा चाहिँ हामी युसिसमा फोकस छौँ र टिम ब्यालेन्स छ र राम्रो पर्फर्मेन्स गरेकै नेसनलबाट राम्रो पर्फर्मेन्स गरेका केटाहरू चाहिँ हामी यहाँ सिलेक्सन भएको छन् र हामी विश्वस्त छौँ टिमले राम्रो पर्फर्म गर्नेछ। इनफ टाइम त थिएन, तैपनि हामीसित 5 दिनसम्म थियो, त्यसमा पनि 2 दिन चाहिँ हामी डकुमेन्टेसनमै लाग्यो हाम्रो र बाँकी 3 दिन चाहिँ हामीले यहाँ सबै डिपार्टमेन्टमा बलिङ, ब्याटिङ, फिल्डिङ सबै डिपार्टमेन्टमा हामीले चाहिँ राम्रो कम्बिनेसन गरेका छौँ र आशा छ हामीले राम्रो पर्फर्मेन्स गर्नेछौँ। रियली भन्दाखेरि हाम्रो अहिले यो टिमको चाहिँ दुइटै पक्ष हाम्रो ब्यालेन्स छ, तर अलिकता हामीले चाहिँ टाइम पाएको खण्डमा चाहिँ फिल्डिङ फिटनेसमा चाहिँ गर्नु पर्थ्यो, किनभने अहिलेको यो खेलाडीहरू चाहिँ नाइट प्र्याक्टिस र बलिङ गरेर चाहिँ त्यही धेरै फिजिकल नगर्ने रहेछन् भन्ने कुरा हामीले बुझेका छौँ। हाम्रो पोलमा चाहिँ सिङ्गापुर र अलिकति स्ट्रङ छ अहिले यो लिग चरणमा होइन। त्यसपछि चाहिँ हामी जो फाइट हुने भनेको मलेसियासित हो र हामी चाहिँ जसरी पनि होइन मलेसियालाई चाहिँ जित्छौँ, मलाई जहाँसम्म पनि आशा छ स्ट्रङ टिम भनेको मलेसिया नै हो।
हामीले लगातार एक महिनासम्म एकदम राम्रो क्रिकेट खेलिरहेको थियौँ कर्णाली प्रोभिन्समा। हाम्रो जिल्ला गेमदेखि लगेर प्रोभिन्सको गेमदेखि लगेर सबै गेमहरू हामीले एकदम टफ कन्डिसन पनि पायौँ, स्पिन ट्र्याकमा पनि खेल्यौँ, ब्याटिङ विकेटमा पनि खेल्यौँ, दुवै कुराको लागि प्रिपेयर पनि गरेको छौँ। लो स्पिनको गेम पनि भयो, त्यसमा पनि डिफेन्ड गर्नेदेखि लगेर त्यसलाई चाँडो चेज गर्नेदेखि लगेर सबै कुरा हामीले गऱ्यौँ। हाम्रो टिमको बारेमा भन्दाखेरि चाहिँ एकदम पर्फेक्ट टिम पाएको छ हामीले। लेफ्ट आर्म पेसरदेखि लगेर स्पिनरदेखि लगेर ब्याट्सम्यानदेखि लगेर अहिलेसम्म एकदम कन्फिडेन्ट फिल भएको छ यो टिमलाई हेरेर। Thank you.
Under 16 ACC under 16 men's East Zone कपको लागि जो नेपाली टिम हिजो घोषणा भएको छ त्यो टिमलाई सर्वप्रथम त शुभकामना दिन चाहन्छु। टिम कोच, टिम म्यानेजर ज्यूहरूसँग कोअर्डिनेसन गरेर अनुशासित भएर गेम हिजो विगत लास्ट इयरमा हामी डिफेन्सिभ च्याम्पियन भएको थियौँ। यो ताल पनि नेपाली अन्डर 16 खेलाडीहरूले नेपाल देश, नेपाली माटोलाई सम्झेर उत्कृष्ट प्रदर्शन र अनुशासित भएर गर्नेछन् भन्ने विश्वासका साथ शुभकामना दिन चाहन्छु। साथै यो अन्डर 16 टिम भनेको नेपालको क्रिकेटका भविष्यहरू हुनुहुन्छ तपाईँहरूले र नेपाली क्रिकेटलाई भोलि लामो समयसम्म प्रतिनिधित्व गर्ने हिसाबले प्रदर्शन गर्नुहुनेछ भन्ने आशा लिँदै अब अरू गेमहरू त 10वटा टिमहरूमा एमा छ हाम्रो टिम र आउँदाखेरि एयरपोर्टमा Nepali fans, Nepal cricket board र 45वटा जिल्लाले उत्साहका हिसाबले मनाउने आश गर्दै उत्कृष्ट टिम हुनेछ भन्ने शुभकामना दिँदै यो कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।
टिमको एकछिन काम रहेको छ, एकैछिन एकछिन बस्ने होला। यो सबै झन्डा हस्तान्तरण र हामी ग्राउन्डमा चाहिँ।
यो पालि चाहिँ अब हामीले अन्डर 16मा चाहिँ डबल सेन्चुरीको खेलाडी पाएका छौँ है। त्यस्तै अरू खेलाडीहरू पनि राम्रो ब्याट्सम्यान छ, मलाई आशा छ त्यसले चाहिँ त्यहाँ यस्तै प्रदर्शन गर्नेछ र हामी चाहिँ राम्रो नतिजा ल्याउनेछ भन्ने विश्वस्त छु।
हामीले हेरेको थियो सबैजनाले मिलेर चाहिँ हाम्रो पोलमा को को छ भनेर। ग्रुप बीको पोल हेर्दाखेरि चाहिँ मलेसिया र हङकङ राम्रो टिम छ, हामीले हेर्छौँ उनीहरूलाई पनि।
फिलिपिन चाहिँ अब एउटा भनौँ न, हाम्रो यो आफ्नो लेभलमा चाहिँ उसले राम्रो पर्फर्म गरेको छ र उसले चाहिँ मलाई विश्वास छ राम्रो कमान्डिङ गर्नेछ र टिमको लागि राम्रो पर्फर्मेन्स दिनेछ भन्ने आशा गरेको छु र जिताउँछ। यस, र हामीले यो लेभलमा जहिले पनि जितेका छौँ र त्यसलाई चाहिँ कन्ट्री दिन्छौँ हामी, जहाँमा पनि हाम्रो फाइनल खेल्ने र जित्ने लक्ष्य छ र योपालि पनि हामी जित्छौँ।
आएको छ, जहिले पनि हामीले जिति नै रहेको छौँ।
अर्को ऊ पनि छेकिरहेको छ, उता रोशन छेकिरहेको छ ऊ।
ग्रुप नखिच्ने अनि।
अहिले खिच्ने यसपछि पहिला झन्डा दिएको एउटा यो भयो। ल गुड लक। अब यहाँ।
कोच र क्याप्टन।